नमस्ते सबैजनालाई। सो नेप्से डेली अपडेटमा स्वागत छ। आज चाहिँ नेप्से तपाईँको 2652.93मा चाहिँ क्लोजिङ दिएको छ। यो चाहिँ हिजोभन्दा 44 अङ्क .59को ग्रोथ हो र यो चाहिँ तपाईँको हिजोभन्दा 1.70%ले ग्रोथ रेट छ यसको हिजोभन्दा। र आज चाहिँ लगभग 3 अर्ब 86 करोड 11 लाख 83 हजार 410 को टोटल टर्नओभर भएको छ भने टोटल ट्रेडेड सेयर चाहिँ 95,47,678 रहेको छ है। सो आज चाहिँ लगभग 252वटा तपाईँको स्क्रिप्ट चाहिँ बढेको छ भने 17वटा चाहिँ स्क्रिप्ट घटेको छ। र आज चाहिँ तपाईँको टप 5 तपाईँले स्क्रिप्ट चाहिँ तपाईँको एसएनओआरएल र यो चाहिँ सिवाइसिएल लघुवित्त र यो चाहिँ बिजिएचएल हाइड्रो र केबिएसएच हाइड्रो र एमएसएचएल हाइड्रो रहेको छ। र यो तिनवटा हाई तपाईँको जुन यो दुइटा यो चाहिँ आइपिओ स्टक्स छ भने यो दुइटा चाहिँ लास्ट मुमेन्टमा चाहिँ बढेको स्टक्स हो। यो दुइटा स्टक्स चाहिँ तपाईँको केबिएसएच र एमएसएचएल चाहिँ इन्टरडेमा चाहिँ ठिकठाक बढिरहेको थियो, तर लास्ट आवरमा चाहिँ मोमेन्टम आएको हो है। सो तपाईँले यदि टप लुजर्समा हेर्नु छ भने चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क र तपाईँको यहाँ डेभलपमेन्ट ब्याङ्क एउटा, डिभेन्चर्स चाहिँ दुइटा र एउटा हाइड्रो र एउटा तपाईँको लघुवित्त रहेको छ है। सो हामी चाहिँ आज टेक्निकल चार्ट्सहरूमा चाहिँ हामी हेरौँ होइन, आजको के रहेछ कन्डिसन भन्दाखेरि चाहिँ। सो यो चाहिँ तपाईँको नेप्से चाहिँ डाउन ट्रेन्डमा छ होइन। तपाईँको यदि तिनवटा ट्रेन्ड हेर्ने हो भने चाहिँ एउटा सर्ट टर्म ट्रेन्ड र एउटा चाहिँ तपाईँको मिडल टर्म ट्रेन्ड र लङ्गर ट्रेन्ड तपाईँले देख्न सक्नु भइरहेको छ होइन। सो अहिले रिसेन्टको प्याटर्न हेर्ने हो भने चाहिँ यो चाहिँ तपाईँको डिसेन्डिङ ट्राइङ्गल प्याटर्न बनिरहेको देख्न सक्नुहुन्छ होइन। सो यो चाहिँ भएको जस्तो देखिन्छ होइन। सो तपाईँले यो चाहिँ डिसेन्डिङ प्याटर्नको चाहिँ यता ब्रेक डाउन दिएको जस्तो देखिन्छ होइन। सो फर्स्टमा छ अब हामी बुलिस हौँ कि बेरिस हौँ भन्ने चाहिँ म एउटा क्वेसन दिन्छु होइन। तपाईँले यदि यो पार्ट हेरिराख्नु भएको छ भने चाहिँ यो चाहिँ अलमोस्ट डिसेन्डिङ ट्रायङ्गल जस्तो प्याटर्न देखिन्छ होइन। सो अब के छ भन्दाखेरि चाहिँ यदि डिसेन्डिङ ट्रायङ्गल हो, यो भ्यालिड प्याटर्न तपाईँको हो भने चाहिँ यसको लगभग तपाईँको डाउन ट्रेन्ड चाहिँ लगभग 2400सम्म 2650सम्म आउने देखिन्छ। यदि होइन भने चाहिँ अब तपाईँको किन यो चाहिँ तपाईँको पोसिबिलिटी चाहिँ तपाईँको लाइक हुन्छ नि, अब होइन भने चाहिँ के हुन्छ हुनसक्छ भने कतिपय कुराहरू चाहिँ अब मेजर तपाईँको 60% चाहिँ तपाईँको यदि तपाईँको हुन्छ नि यो बेरिस देखेको कारणले गर्दाखेरि चाहिँ 2400सम्म आउने पोसिबिलिटी चाहिँ धेरै हाई छ होइन। किनकि यो प्याटर्न चाहिँ तपाईँको यहाँ ब्रेकडाउन भएर तल जान सक्छ। सो नर्मली चाहिँ अब मार्केट चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ तपाईँले यो जब ब्रेकडाउन हुन्छ या ब्रेकआउट हुन्छ तब मार्केटले चाहिँ फेरि रिट्रेस लिन्छ कि टेस्ट गर्छ कि होइन। यदि यो टेस्टमा चाहिँ तपाईँले जुन चाहिँ यहाँ देख्नु भएको छ भने जब पनि मार्केट ब्रेकडाउन गर्यो, फेरि तल गयो, फेरि टेस्ट गर्यो, फेरि आयो होइन। फेरि मार्केटले यो छ नि ब्रेकडाउन दिन्छ, रिटेस्ट लिन्छ क्या जे कुराको पनि। सो त्यही कारणले गर्दा यदि मार्केटले यो ब्रेकडाउन लिएको हो भने चाहिँ फेरि तपाईँको यहाँ गएर चाहिँ यदि यो ट्रेन्ड लाइनमा भन्दा माथि जाँदैन, यही लाइनमा चाहिँ तपाईँको घुमिरहेको छ भने चाहिँ रेड क्यान्डलहरू ठुल्ठुलो बन्न थाल्छ भने चाहिँ यो फेरि डाउन ट्रेन्ड कन्टिन्युस भएर चाहिँ तपाईँको 2450सम्म चाहिँ जान सक्छ एटलिस्ट होइन तपाईँको। सो एटलिस्ट तपाईँको 2450सम्म चाहिँ जान सक्ने पोसिबिलिटी छ होइन। होइन, यदि यो ब्रेकडाउन चाहिँ भ्यालिड होइन भने चाहिँ यदि भोलिको दिनमा 2-3 दिनमा चाहिँ यो ठुल्ठुलो क्यान्डल बनाउँदै यो च्यानल होइन लाई ब्रेक आउट गर्छ भने होइन, यो चाहिँ ब्रेकआउट गर्छ भने होइन, सो त्यो बेलामा चाहिँ फुल्ली हामी बुलिस भन्न सक्छौँ होइन। सो यदि तपाईँसँग किता छ भने होइन, किता छ भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँले पार्सल्ली हुन्छ नि, तपाईँको यदि यहाँ किन्नु भएको थियो भने चाहिँ पार्सली यता प्रफिट बुकिङ गर्न सक्नुहुन्छ। यदि यहाँ गएछ भने अलि हल्का तपाईँले प्रफिट बुकिङ गर्न सक्नुहुन्छ। र यदि तपाईँसँग फ्रेस इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ वेट एन्ड वाच होइन, किनभने पहिला सुरु तपाईँले यो पहिला ब्रेकआउट हुन दिनुहोस् होइन, लोभ नगर्नुहोस् होइन, ब्रेकआउट हुन दिनुहोस्। अनि जब यहाँ तपाईँको प्रफिट बुकिङ हुन्छ नि, यसपछि प्रफिट बुकिङ हुन्छ र प्रफिट बुकिङ हुँदाखेरि चाहिँ यो च्यानलमा जब रिट्रेस गर्छ तब किन्नुहोस् होइन। सो यहाँ यो च्यानलतिर अब जस्तै त्यो बेलाको भोलि नै हुन्छ भने चाहिँ, अब 2-4 दिनमा हुन्छ भने चाहिँ यो सेटअप हुनसक्छ होइन। यदि अलिक टाइम लाग्छ भने चाहिँ डिफ्रेन्ट सेटअप हुनसक्छ होइन। सो मोस्टली चाहिँ अब अहिलेको लागि चाहिँ यदि तपाईँको यो ठिक छ, भोलि नि अलि राम्रो न्युज नि आउन सक्यो भने र राम्रो न्युज अब मौद्रिक नीतिहरू राम्रो आयो भने चाहिँ तपाईँले सायद त्यसले गर्दाखेरि चाहिँ पुस गर्छ भने चाहिँ यो प्याटर्न चाहिँ तपाईँको भ्यालिड इनभ्यालिड हुनसक्छ होइन। होप त्यही होस् होइन, किनभने अब सबैको किनकि म पनि सबैजनाको प्रफिट होस् भन्ने चाहन्छु होइन। तर टेक्निकल कुराहरूमा चाहिँ अब तपाईँलाई मैले जुन कुरा देखेको कुराहरू चाहिँ अनबाइस भन्नु त सकिँदैन नि त। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा राम्रो प्याटर्न ब्रेक डाउन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ अब सो अब यो चाहिँ हामी दुइटै कुराहरू हेर्न सक्नुहुन्छ, वर्स्ट केसको लागि पनि बेस्ट केसको लागि पनि प्रिपेयर्ड हुनुपर्छ होइन। अब होइन हामीले अब होइन यो मार्केट चाहिँ लाइक हुन्छ नि यो तल घट्दै घट्दैन भन्ने चाहिँ हुँदैन होइन। अब ठिक छ, अब 2400 आए पनि 2-4 दिनमा एक हप्ता, यदि 2400 आयो भने पनि तपाईँको 2-4 दिनमा फेरि 2600 आइहाल्छ, लाइक एक हप्ता दुई हप्तामा आउँछ। त्यस्तो ठुलो कुरा आत्तिनु पर्ने डराउनु पर्ने छैन होइन। किनकि घट्नु मेजर घटिसक्यो होइन। अब यिनीहरू इन्टरडेमा 2650 आयो भने इन्टरडेमा 2650 आएर भोलिको दिनमा फर्किन्छ, लाइक एग्रेसिभ रिभर्सल हुन्छ होइन। सो त्यस्तो डराउनु पनि कुरा चाहिँ छैन यदि आइहाल्यो भने पनि। जस्ट मैले चाहिँ अब जुन टेक्निकलमा मैले देखेको होइन, मैले अब जस्तै अब सबैको आफ्नो आफ्नो वे हुन्छ, जस्तै अब प्राइस एक्सनले गर्ने चाहिँ यो प्याटर्न देख्छ, इलेक्ट्रिकले गर्ने डिफ्रेन्ट देख्छ होइन, एसएमसीले गर्ने डिफ्रेन्ट देख्छ, आइसिटीले गर्ने डिफ्रेन्ट देख्छ। तर जुन चाहिँ अब मेजर तपाईँको अब मैले जे कुराहरू चाहिँ अब देखेँ त्यो कुराहरू चाहिँ तपाईँलाई मैले भन्नुपर्छ होइन। किनकि अब मार्केट अब सायद इनभ्यालिड होस् भन्ने म पनि चाहन्छु, तर लाइक हुन्छ नि अब जे मार्केटले अब जुन सेटअप देखाएको छ त्यो कुरामा हामीले बायस नभइकन भन्नु मिल्छ होइन। किनकि म दुइटै वेमा भन्छु, अब नेगेटिभ भयो भने के हुनसक्छ, पोजिटिभ के हुनसक्छ। सो तपाईँले आफ्नो ट्रेडिङ प्लान गर्न सक्नुहुन्छ होइन। सो नेप्से घट्दैमा फुल्ली स्क्रिप्ट घट्छ भन्ने पनि होइन, कुनै कुनै स्क्रिप्ट चाहिँ नेप्से घट्दाखेरि पनि राम्रो पर्फर्मेन्स गरेको छ। जस्तै तपाईँले 3200 लास्ट तपाईँको बुलमा जुन 3200 इन्डेक्सबाट तपाईँको 2625, 2400 या 1800 आइरहेको थियो नि, त्यो बेला चाहिँ तपाईँले होटल सेक्टरहरू राम्रो पर्फर्म गरिरहेको थियो। तपाईँको जस्तै सोल्टी होटेल, तपाईँको ओएचएल होइन, टिआरएच, यिनीहरूले राम्रो पर्फर्म गरिरहेको थियो होइन। तपाईँले सोल्टी होटेल त्यो बेलामा अराउन्ड अब तपाईँको 115देखि 150को ट्रेड गरिरहेको थियो, अहिले तपाईँको 500 प्लस छ होइन, लाइक 3-4 टाइम्स रिटर्न दिएको छ, त्यही डाउन ट्रेन्डको बेलामा हो होइन। सो हुन्छ नि आफ्नो राम्रो स्क्रिप्ट छ, यदि डिमान्ड जोनमा छ र आफ्नो हुन्छ नि फन्डामेन्टल पनि राम्रो छ या हुन्छ नि अलिकति त्यसको लङ तपाईँको साइड वेज भएको स्क्रिप्टहरू चाहिँ जुन चाहिँ सपोर्टमा चलिरहेको तिनीहरू चाहिँ खासै मोस्ट प्रोभाब्ली घट्दैन। तैपनि अब जुन चाहिँ आफ्नो स्क्रिप्ट चाहिँ भोलाटाइल छ भने तिनीहरू चाहिँ एक्सट्रिमली घट्छ होइन। सो यो बेलामा चाहिँ अब आफ्नो हुन्छ नि लाइक मैले चाहिँ तपाईँलाई जुनै एङ्गलबाट पनि हुन सक्छ, नेप्से डाउन ट्रेन्डमा नि कमाउन सकिन्छ, लाइक हुन्छ नि अप ट्रेन्डमा नि कमाउन सक्नुहुन्छ, साइड वेजमा नि कमाउन सक्नुहुन्छ होइन। त्यो एउटा स्किल्स हो। तर हुन्छ नि खालि पुलिसमा मात्रै कमाउने भनेको त्यो चाहिँ मिथ हो होइन। अब यसको स्किल्सहरू चाहिँ अर्डिनेरी स्किल्स चाहिन्छ होइन, अब त्यसको लागि धेरै प्र्याक्टिसहरू चाहिन्छ। तर मैले चाहिँ त्यो चाहिँ अब हुन्छ नि अब सबैले त्यो लाइक धेरै प्र्याक्टिस गर्नुपर्छ, त्यो नकमाउनु सक्ने चाहिँ होइन। तर मैले चाहिँ यो कुरामा चाहिँ फोकस गरिरहेको छु कि अबको हुने पोसिबिलिटी चाहिँ के छ भन्दाखेरि चाहिँ सो यो प्याटर्न चाहिँ तपाईँले डिसेन्डिङ ट्रायङ्गलको प्याटर्न देखिन्छ होइन। तपाईँले यदि हेर्नु छ भने होइन, सो यहाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन, अराउन्ड यस्तै छ लगभग होइन। सो त्यही भएर चाहिँ मैले तपाईँलाई यो हेर्न सक्नुहुन्छ अलमोस्ट यही टाइपको छ होइन। सो त्यही कारणले गर्दाखेरि जब पनि प्रायः अब डिसेन्डिङ ट्रायङ्गलमा चाहिँ ब्रेक डाउन भएको भएछ होइन, लाइक ठ्याक्कै तपाईँको यो चाहिँ रिफरेन्स लिन सक्नुहुन्छ होइन। सो अब आज राम्रो क्यान्डल आएको कारणले गर्दाखेरि मोस्ट प्रोभाब्ली अब यो इनभ्यालिड हुने कारण चाहिँ यदि दुई तिनवटा क्यान्डल चाहिँ यो ट्रेन्ड लाइनमा ब्रेक गर्छ भने चाहिँ सायद हुन्छ, किनकि कहिलेकाहीँ चाहिँ अब प्लेयरहरूले चाहिँ अब सेकआउट गर्नु पनि खोज्छ क्या, लाइक ब्रेक डाउन गरेको जस्तो गर्छ र किताहरू चाहिँ सबैले सस्तोमा लिएर चाहिँ माथि पनि लिन्छ होइन। यो किनकि अब पहिलाको टेक्निकल जुन र अहिलेको टेक्निकलहरू चाहिँ फरक छ कि, किनकि अहिले तपाईँको हुन्छ नि, जस्तै यहाँ पनि हेर्नुहोस् तपाईँको ब्रेकडाउन भयो, then फेरि तपाईँको होइन यहाँबाट क्विक रिभर्सल भएको छ होइन। जस्तै यहाँ पनि ब्रेकडाउन हुँदाखेरि यहाँ पनि यिनीहरू चाहिँ सेकआउट भनिन्छ क्या यसलाई होइन, लाइक किता खोज्नको लागि। सो यो पनि I hope यही होस् होइन, किनकि अब सबैलाई चाहिँ अब तपाईँले यस्तो भयो भने चाहिँ मेबी अब रिभर्सल हुने चान्सेस हुन्छ। तर अहिलेको केसमा चाहिँ अब यत्रो धेरै तपाईँको यो डिसेन्डिङ ट्राइङ्गल प्याटर्न देख्नु भएको छ, यो ब्रेक डाउन दिएको कारणले गर्दाखेरि यदि यो भ्यालिड भयो भने चाहिँ 2450 2400को आसपास आउँछ होइन। आए पनि त डराउनु चाहिँ पर्दैन होइन। यदि तपाईँले आए पनि लाइक 2450 इन्ट्राडेमा गएर 2400 या 2650 इन्ट्राडे गएर 2500मा सायद फेरि 2-3 दिनमा क्लोजिङ हुन्छ होइन, र फेरि स्पिडमा चाहिँ ग्रोथ हुनसक्छ होइन। सो मोस्ट प्रोभाब्ली अब त्यो हुने चान्सेस पनि एक्सट्रिमली हाई छ, किनकि हामी descending triangle long term trend चाहिँ एकदमै तपाईँको बेरिस छ, त्यही कारणले गर्दाखेरि त्यो हुने पोसिबिलिटी चाहिँ हाई छ होइन। यदि भोलि मार्केटले पनि राम्रो ग्रिन क्यान्डल दिन्छ र यो तपाईँको 2720भन्दा सस्टेन 2750को आसपासमा या 2720तिर चाहिँ सस्टेन हुन्छ भने चाहिँ फ्रेस इन्ट्रीको लागि चाहिँ पहिला चाहिँ ब्रेकआउट हुन दिनुहोस्, अनि त्यहाँदेखि त्यसपछि रिट्रेस हुन्छ प्रफिट बुकिङ, अनि त्यसपछि यता मात्रै फ्रेस इन्ट्री लिनु होला होइन। अदरवाइज तपाईँले चाहिँ अब यो जब जब रेजिस्टेन्ट आउँछ स्मल स्मल तपाईँले यतातिर किन्नुभएको छ भने यहाँ प्रफिट हुन्छ, स्मल प्रफिट लिनुहोस्, स्मल प्रफिट लिँदै जानुहोस् होइन। सो यदि तपाईँले यहाँ किन्नुभएको थियो भने यहाँ तपाईँले let's say तपाईँसँग क्यास 25% भयो, बाइचान्स नराम्रो न्युजको कारणले गर्दाखेरि यहीँ पुग्यो भइहाल्यो भने पनि तपाईँले डबल प्रफिट गर्न सक्नुहुन्छ होइन। सो अब तपाईँले कसरी लिने भनेको एउटा साइकोलोजी गेम हो होइन। अब बेरिस भनेर आत्तिएर बेच्नुभयो भने अब तपाईँले हुन्छ नि अब त्यो अनुसारले अब प्रफिट गर्न सक्नु हुँदैन होइन। सो होइन अब मैले चाहिँ अब ठिक छ, अब मैले अब बेरिस भयो तर एभरेजिङ चाहिँ कहाँ गर्ने होइन, र मैले सपोर्टमा किनेर इन्ट्राडे गरेर सायद डब्लुएसिसी घटाउन सक्छु कि भन्ने पोसिबिलिटी छ कि त्यो हेर्न सकेर तपाईँले मजाले गर्नु सक्नुहुन्छ भनेपछि तपाईँले लगभग त्यस्तो विधि एटलिस्ट तपाईँले कभर चाहिँ गर्न सक्नुहुन्छ। तर इन्ट्राडे गर्दाखेरि चाहिँ 1%को स्टप लस चाहिँ राख्नुपर्छ है, किनभने धेरै बेसी तपाईँले स्टप लस राख्नुभयो भने तपाईँको झन् नराम्रो हुन्छ। र इन्ट्राडे गर्ने मान्छेलाई चाहिँ कसले गर्ने भन्दाखेरि चाहिँ जसले चाहिँ अलरेडी 3-4 वर्षको मार्केट एक्सपिरियन्स छ होइन, फेरि त्यो आज आएको एक हप्ता दुई हप्ता सिकेको मान्छे लाइक हुन्छ नि तपाईँले छ भने चाहिँ नगर्नुहोस् है, त्यो चाहिँ मेरो रेकमेन्ड हो, त्यसो होल्ड नै गर्नुहोस्। सो अब यदि ठिकै छ वर्स्ट केसमा अब 2400 नै गयो भने पनि तपाईँले 2-3 महिना म्याक्सिमम् तपाईँको 6 महिनासम्म तपाईँको होल्ड हुन्छ। तर फेरि मार्केटले चाहिँ तपाईँको लङ टर्म 6 महिना 1 वर्षमा चाहिँ एक्सट्रिमली लाइक हुन्छ नि माथि नै जाने हो। तर होइन सर्ट टर्मको लागि चाहिँ अलिकति बेरिस हुनसक्छ होइन। अब 6 महिना मेबी अब यदि 2400 गयो भने पनि तपाईँको 3 देखि 6 महिना चाहिँ लाग्न सक्छ मार्केट रिकभर हुनलाई। तर हुन्छ नि अब यदि त्यो चाहिँ अब भएन भने चाहिँ मेबी भोलि अब सायद यो विक चाहिँ एक्सट्रिमली तपाईँको इम्पोर्टेन्ट कुरा हो। यो तपाईँको यो छ नि 2670लाई चाहिँ राम्ररी तपाईँको ब्रेकआउट दिन्छ भने भोलिको दिनमा हाम्रो अहिले होप चाहिँ हुन्छ होइन, यो चाहिँ अब बेरिसमा हामी निक्लिँदैछौँ भनेर। यदि ठिक छ 2-3 दिनमा यदि राम्रो तपाईँको मोमेन्टम दिएर राम्रो न्युज मौद्रिक नीति आयो भने यसलाई ब्रेकआउट दिन्छ भने हामी चाहिँ अब लाइक हुन्छ बुलिसको लागि चाहिँ प्रिपेयर भयो भने चाहिँ बुझ्न सक्नुहुन्छ। सो मेरो चाहिँ यदि तपाईँ फ्रेस इन्ट्री गर्न चाहनुहुन्छ भने चाहिँ यो लाइनमा ब्रेकआउट हुन दिनुहोस्, त्यसपछि मात्रै रिट्रेस गर्नु। अब यदि तपाईँले होइन तपाईँले किता किन्नु छ भने अब तपाईँ वेट एन्ड वाच गर्नुहोस् कि होल्ड गर्नुहोस्। तपाईँको यो जब जब यो माथि टप तपाईँको ट्रेन्ड लाइनमा आउँछ, तपाईँले सेलिङलाई हेर्न सक्नुहुन्छ होइन। सो जबसम्म हामी डाउन ट्रेन्डमा छौँ, हामी अप ट्रेन्डको भन्दा नि डाउन ट्रेन्डलाई नै बढी फोकस गर्छौँ होइन। सो अल the best होइन, किनकि अब मैले मेरो ओपिनियन भनिहालेँ, किनकि यो तपाईँलाई अहिले हामी स्टिल बेरिसमा छौँ। एउटा क्यान्डल बुलिस इङ्गल्फिङ भन्दैमा हामीले चाहिँ त्यसलाई नै लिएर रिभर्सल भन्नु चाहिँ अलि ठ्याक्कै भन्ने बेला चाहिँ छैन। कन्फर्मेसन चाहिँ यो च्यानल ब्रेकआउट भएपछि मात्रै हामीले इन्ट्री लिँदाखेरि चाहिँ मोस्ट सेफेस्ट हुन्छ होइन। यहाँ लिँदाखेरि चाहिँ तपाईँको रिस्की हुनसक्छ धेरै। सो त्यही कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले मेरो अन्तिम कुरा चाहिँ यही हो कि सो हामी still we are in the down trend, so बुलिसको लागि चाहिँ वेट एन्ड वाच गर्नु होला। तर डाउन ट्रेन्ड भन्दैमा सबै स्क्रिप्ट चाहिँ बेरिस हुँदैन, कतिपय स्क्रिप्ट्सहरू चाहिँ बुलिस हुन्छ होइन। सो त्यो स्क्रिप्ट चाहिँ ट्राई टु फाइन्ड होइन। यो भिडियो चाहिँ तपाईँको सिर्फ एजुकेसनल पर्पजको लागि मात्रै हो, रिफरेन्सको लागि मात्रै हो। यसको आधारमा चाहिँ बाई सेल ट्रेड चाहिँ नगरिदिनु होला। धन्यवाद।